कृष्णबहादुर थापा भनेको हामीले चिन्ने नाम भनेको नारायण थापा हो। नारायण थापाको नेतृत्वमा यहाँ धेरै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू अगाडि लामबद्ध हुनुहुनेछ। त्यसपछि हामीले नाम पढ्नेछु अनि सबै उपस्थित बुवाआमा दाजुभाइहरूले ताली बजाएर स्वागत गर्नुहुनेछ। त्यसरी नै कृष्णबहादुर थापा नारायण थापा भनेर चिनिनुहुन्छ। उहाँ वार्ड नम्बर 3 को वडा सदस्य हुनुहुन्छ। उहाँको नेतृत्वमा वार्ड नम्बर 3 बाट धेरै दाजुभाइ दिदीबहिनीहरू हाम्रो पार्टी नेकपा एमाले प्रवेश गर्नुभएको छ। मनकुमारी राणा हाल वार्ड नम्बर 3 को वडाध्यक्ष हुनुहुन्छ। त्यसरी नै दुर्गादेवी थापा वार्ड नम्बर 3 को सदस्य तथा कार्यपालिका सदस्य हुनुहुन्छ। त्यसरी नै जितबहादुर थापा, जमनबहादुर थापा, मानसिंह थापा, खुममाया थापा, चन्द्रबहादुर विक, हरिकला थापा, रोजिना थापा, दीर्घसिंह थापा, शेरबहादुर थापा, दलबहादुर थापा, देवबहादुर थापा, यमबहादुर थापा, लालबहादुर थापा, सागर थापा, नामबहादुर थापा, भीमबहादुर राणा, मनु खड्का थोकी, लीलबहादुर थापाको, सुरज पुलामी, लीलबहादुर थापा ख, किसन थापा, चोकबहादुर थापा, सुसम मसराङ्गी, कवित थापा, खबिन मर्साङ्गी, चुडामणि थापा, विवेक राणा, एकसिंह थापा, बुद्धिबल आले, एकी माया गुरुङ, उहाँहरू बेसार डाँडाबाट प्रवेश गर्दै हुनुहुन्छ। मनमाया गुरुङ, अनुष्मा गुरुङ, निशा गुरुङ, दुधप्रसाद गुरुङ, प्रेमबहादुर गुरुङ, अमित गुरुङ, नवीन गुरुङ, भीमबहादुर गुरुङ, फुलबहादुर गुरुङ, प्रिन्स गुरुङ, नासिस गुरुङ, सुदिन थापा अर्चलेबाट, वनसिंह परियार अर्चले, पवनसिंह नेपाली अर्चले, कृष्ण थापा अर्चले, विशाल राणा भाट अर्चले, विशाल राणा झाँगडी, पूर्णबहादुर नेपाली बिरुवा 5, खानमाया गुरुङ बिरुवा 8 पेल्का, भिखमाया गुरुङ बिरुवा 8 पेल्का, पबी गुरुङ बिरुवा 8 पेल्का, चिनमाया गुरुङ बिरुवा 8 पेल्का, तुलमाया गुरुङ बिरुवा 8 पेल्का, लेखबहादुर कुँवर द्वारे डाँडा, निखिल राणा बिरुवा 8 पोखरी डाँडा, हरिबहादुर सार्की बिरुवा 8 लौकी डाँडा। भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुहुने साथीभाइहरूलाई सबै बुवा आमाले ताली बजाएर स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टी नेकपा एमाले मजबुत थियो, आजदेखि झन् मजबुत र सबल बनेको छ। त्यसमा सहयोग गर्नुहुनेका सबै कमरेडहरूलाई हार्दिक स्वागत, धन्यवाद तथा बधाई भन्न चाहन्छु। नेकपा एमाले, नेकपा एमाले, जित कसको, जित कसको, छाप केमा, छाप केमा। धन्यवाद। हाम्रो पार्टीमा प्रवेश गर्नुहुने सबै नवप्रवेशी कमरेडहरूको तर्फबाट हिजो नेकपामा रहेर काम गरिरहनु भएको विकासकर्मी, अनुभवी, सहयोगी र कार्यकर्ताको माझमा परिचित कमरेड नारायण थापा, उहाँको नाम कृष्णबहादुर थापा हो, जो वार्ड नम्बर 3 को वडा सदस्य पनि हुनुहुन्छ। उहाँलाई सबै प्रवेशी साथीहरूको तर्फबाट आफ्नो शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेड नारायण थापा।
धन्यवाद छ हाम्रो प्रिय साथी गोपाल कोइरालाज्यूलाई। आज यस कार्यक्रमका अध्यक्ष नाताले हाम्रो भान्जा प्रकाश थापाज्यू, त्यस्तै आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व माओवादी पनि भन्न म रुचाउँछु उहाँलाई, पूर्व माओवादीका हाम्रा नेता श्रद्धेय रामबहादुर थापा बादलज्यू, त्यस्तै सचिव पद्मा अर्यालज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, मैले सबैको नाम लिन सकिनँ। र आज हामी यो चुनावी कार्यक्रमको सिलसिलामा बिरुवागाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट र मेरै आफ्नै नेतृत्वमा सिङ्गो टिम अहिले यो पार्टी प्रवेश भइसकेको छ र हामी यो माला ग्रहण पनि गरिसकेका छौँ। र यहाँसम्म आइपुग्दा असाध्यै कठिन आरोह र अवरोह पार गरेर आइपुगेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र स्वाभाविक रूपमा एउटा ट्र्याकबाट अर्को ट्र्याकमा बदल्दै गर्दा मान्छेको जीवनमा, मानिसको जीवनमा यो आरोह अवरोहकै रूपमा मैले आज बुझेको छु। तर यो त्यति टाढाको कुरा होइन, किनकि हामी हिजो पनि 2074 सालदेखि 2078 सालसम्म Nepal communist party Nekapa double Nekapa भएर हाम्रा साथीहरूसँग सँगै काम गरेको साथीहरूको अनुहार यहाँ छ।
र आज म यहाँसम्म आउनको लागि हाम्रा धेरै साथीहरूले प्रयत्न गर्नुभएको छ। म यहाँ पारसजी हाम्रो अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष, पूर्व माओवादीकै हाम्रा साथी हुनुहुन्छ। मैले यहाँ धेरै देखेको छु साथीहरू, हाम्रै पूर्व साथीहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई त्यति अप्ठ्यारो त मलाई लागेको छैन, सजिलै लागेको छ। तसर्थ हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि अनवरत रूपमा अगाडि बढिरहँदा कहिले दायाँ कहिले बायाँको बाटो हुँदै आज हामी फेरि सँगै एउटा भङ्गालो, छुट्टिएको भङ्गालोबाट फेरि एउटै भङ्गालोमा हामी जोडिन आइपुगेका छौँ। र मलाई लाग्छ यसले निश्चित रूपमा हाम्रो देश, जनता र समाज रूपान्तरणको लागि यसले भूमिका खेल्नेछ, म यो विश्वास गर्न चाहन्छु। र म यहाँसम्म आएर केही कुरा भनिराख्दा कतिपय मानिसहरूलाई के लाग्न सक्छ भने नारायण थापाले आज गल्ती गर्दैछ, धेरै मानिसमा त्यो पनि लाग्न सक्छ, नारायण थापाले आज केही न केही गल्ती गर्दैछ, किन पार्टी प्रवेश गर्दैछ। यी कुराहरूको थुप्रै क्वेसनहरू, थुप्रै प्रश्नहरू सायद अब भरैबाट सामाजिक सञ्जालमा आउन सक्छ। यसको लागि पनि म तयार छु फेरि, किनकि आफ्नो स्वतन्त्र विचार हो, कसैले बाँधेर पल्टाएर समातेर हुने केही पनि होइन। मलाई के लाग्छ भने स्याङ्जा जिल्ला यस्तो जिल्ला हो जहाँ एउटा कम्युनिस्टको उर्वर जिल्ला पनि हो, उर्वर भूमि पनि हो, त्यसमाथि बिरुवागाउँपालिका एउटा कम्युनिस्टहरूको भूमि पनि हो। र आज 97वटा जिल्ला वडाहरूमध्ये हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट एउटा मात्र वडा जित्न सफल भएका थियौँ 2079 को स्थानीय निर्वाचनमा। तर स्थानीय निर्वाचनमा 2079 को एउटा मात्र वडा जित्दै गर्दा मलाई भएको अनुभूति के हो भने कता कता एक्लो, कता कता अप्ठ्यारो महसुस चाहिँ हुँदो रहेछ। त्यसैले मैले कैयौँ पटक साथीहरूसँग यो कुरा राखेँ र हामी कसरी पार्टीलाई अगाडि बढाउन सकिन्छ, बलियो बनाउन सकिन्छ आदि इत्यादि, तर हामी कहीँ न कहीँ अब असमर्थ भयौँ। त्यसैले म यहाँहरूको अगाडि के निवेदन गर्न चाहन्छु भने एक्लो जीवन बिताउन अलि गाह्रै हुँदो रहेछ। त्यसैले म साथीहरूको साथमा आइपुगेको छु। मलाई लाग्छ एउटा बच्चा र बाबु सँगै एउटा नदी तर्दै गर्दा छोरीको हात बाबुले समात्दै गरेको अवस्थामा छोरीले भनिन्, बाबा तपाईँले मेरो हात समाउनु पर्यो। होइन बाबु, होइन नानी, तिमीले मलाई समातेका छौ त, किन मैले समाउनु पर्यो? के थाहा बाबु, तपाईँ त ठुलो मान्छे हुनुहुन्छ, त्यसकारणले मेरो हात तपाईँले चाहिँ यदि पानीको भङ्गालोले बगाउँदै गर्दाखेरि पनि तपाईँले मलाई दह्रोसम्म समाउन सक्नुहुनेछ, त्यसकारणले तपाईँले मलाई चाहिँ मेरो हात समाउनु होला। र साथीहरूले यो कुरा पनि बुझ्नु होला, मैले यो धेरै चरणमा हामी छलफल गरेका छौँ, हामी यो अवस्थामा छौँ। त्यसैले र आगामी दिनमा हामी सिङ्गो टिम, हाम्रो वडा अध्यक्ष मनकुमारी राणा, त्यस्तै हाम्रो कार्यपालिका सदस्य दुर्मादेवी थापा लगायत हाम्रो सिङ्गो टिम, हाम्रो जितबहादुर थापा अगाडि आइदिनु होला, आउनु त अगाडि आउनु, ए अगाडि आउनु न, अगाडि अगाडि अगाडि। हामी सिङ्गो टिम अहिले यति बेला एउटा कम्युनिस्ट आन्दोलनमा हामी अगाडि बढिरहेका छौँ। तसर्थ म धेरै कुरा नभनिकन आगामी दिनमा हामी सधैँ सँगै एकै भएर यो ठाउँको, यो गाउँको, यो गाउँपालिकाको, यो हाम्रो क्षेत्रको सामाजिक विकासदेखि लिएर विभिन्न क्षेत्रमा हामी सँगै भएर काम गर्नेछौँ र यसमा हाम्रो कुनै पनि स्वार्थ नभइकन हामी जनता र समाजको निम्ति यो कार्यक्रम भएको छ, यो प्रवेश कार्यक्रम भएको छ भन्ने कुरा यहाँहरूले बुझिदिनु हुनेछ। र अन्तमा म हाम्रो यो आजको यस कार्यक्रममा सहभागी हुँदै हुँदा हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार उठ्नुभएका हाम्रा श्रद्धेय अत्यन्त मिलनसार भद्रशालीन व्यक्तित्वको रूपमा मैले धेरै व्यक्ति र उहाँले पनि मलाई राम्रैसँग चिनेको व्यक्ति, हाम्रो चाहिँ जनजातिको छोरो, गुरुङको छोरो हामीले चाहिँ उम्मेदवारको रूपमा यहाँ पाएका छौँ र उहाँलाई अत्याधिक विजयी गर्नको लागि, अत्याधिक बहुमतले विजयी गर्नको लागि पनि हामी सम्पूर्ण टिम र हामी सबै चाहिँ लाग्नेछौँ र आगामी दिनमा हामी सबै सँगै एउटै यात्रामा, एउटै रथको यात्रामा अगाडि बढ्ने प्रतिबद्धतासहित मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कमरेड नारायण थापालाई। हिजो हामी सँगै थियौँ, बीचमा थोरै तलमाथि मात्र भएको थियो, आज फेरि सँगै एउटै घरको परिवार भएका छौँ। हाम्रो परिवारलाई सुन्दर, असल र सभ्य बनाउने हामी सबैको अठोट छ। त्यो अठोटका साथ हामी एउटै घरको परिवारका सदस्य भएका छौँ भनेर उहाँ हामीसँग समाहित हुनुभएको छ।